हेलो नमस्कार साथीहरू, मैले तपाईहरुलाई हिजो लाइभमा आएर भनेको थिएँ म एउटा भिडियो ल्याउँदैछु भनेर हैन। के को बारेमा भिडियो ल्याउँदैछु भन्ने कुरा तपाईहरुलाई जानकारी भइसक्यो होला। तपाईहरुको पनि पेमेन्ट होल्डमा गएको हुन सक्छ हैन। कति पेमेन्ट होल्डमा गएको छ र यो पेमेन्ट चाहिँ तपाईहरुको पेड हुन्छ कि हुँदैन भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। नेपालबाटै बसेर अर्निङ गर्नुभएको होला हैन, कतिजनाले बाहिरबाट पनि गर्नुभएको होला हैन, नेपालबाट गर्नुभएको छ भने आरडिबी प्रयोग गर्नुभएको होला है। धेरै कुराहरू गर्नेछौँ जसबाट तपाईहरुले केही कुराहरू सिक्न सक्नुहुनेछ। नमस्कार साथीहरू, म नेत्र न्यौपाने। यस च्यानलमा तपाईहरुले टेक्नोलोजी रिलेटेड हैन, अर्निङ रिलेटेड चाहिँ भिडियोहरू पाउन सक्नुहुन्छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। सर्वप्रथम तपाईहरुको पेमेन्ट होल्डमा गएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेरो चाहिँ पेमेन्ट होल्डमा गएको छ कि कति पेमेन्ट होल्डमा गएको छ मैले आफ्नो मोबाइल स्क्रिन सेयर गर्छु यता कतै हैन। त्यो हेरेर तपाईहरुले पनि अब यो पेमेन्ट कसरी रिलिज गर्ने हैन, तपाईहरुको ब्याङ्क खातासम्म कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीले सिक्नेछौँ है। धेरैलाई टेन्सन हुन्छ नि त, पेमेन्ट आउँछ कि आउँदैन भन्ने कुराहरूको। यहाँ मैले स्क्रिन सेयर गरेँ र मैले चाहिँ फेसबुक ओपन गर्दैछु है साथीहरू। यहाँ फेसबुक ओपन गरेँ, यो मेरो आइडी भयो। यहाँनिर चाहिँ अब मैले मेरो यो पेज लगइन गरेर तपाईहरुलाई देखाउँदैछु। यो पेज मैले स्विच गरेँ हैन। स्विच गरिसकेपछि थोरै सेकेन्ड होल्ड लिन्छ यहाँनिर र अब म डाइरेक्टली मेरो प्रोफेसनल ड्यासबोर्डमा गएको छु। यो पेजको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरुले फलो गर्नुभएको छैन भने गर्नुहोला है। र यहाँनिर बोनस र एड्स अन रिल दुवैबाट मैले कमाइरहेको छु। मैले सुरुमा त्यो कुरा मोनिटाइजेसनमा गएर यहाँबाट डाइरेक्टली मोनिटाइजेसनमा गएर देखाएँ हैन। यहाँ तपाईहरुको होल्डमा गएको कारण पनि मैले तपाईहरुलाई जानकारी गराउँदैछु है त। यहाँनिर एड्स अन रिलबाट मेरो यो महिनामा धेरै भएको छैन, जम्मा 8 दिनको कमाइ हो हैन। त्यसपछि चाहिँ मेरो चाहिँ यो पोलिसी इस्यु लागेको थियो। कुन पोलिसी इस्युले चाहिँ पेमेन्टहरू आउँछ, कुन कुनले आउँदैन भन्ने कुराहरू पनि म तपाईहरुलाई जानकारी गराउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ $75.46 भएको छ हैन एड्स अन रिलमा, र बोनसमा चाहिँ मेरो $26.3 भएको छ हैन। यो पेमेन्ट चाहिँ मेरो होल्डमा छ क्या। अहिलेको पेमेन्ट चाहिँ अहिलेकै भयो, यो महिनाको भयो, अब प्रोसेसमा जान्छ। यसभन्दा अगाडिको चाहिँ होममा आएर देखाएँ भने हेर्न सक्नुहुन्छ 147.49 देखाएको छ यहाँ चाहिँ हैन। मोनिटाइजेसनमा यहाँ चाहिँ मेरो अर्निङ $35.32 चाहिँ मेरो होल्डमा गएको छ, नेक्स्ट पेआउटमा पनि देखाएको छैन। यो चाहिँ मेरो होल्डमा गएको छ। मैले तपाईहरुलाई यो एडमिन नेपालमा ट्रान्सफर गरेको भएर चाहिँ सबै कुराहरू देखाउन मिलेन हैन। डाइरेक्टली पेआउटमा गएर हेर्न सक्नुहुन्छ यहाँनिर मिमी स्टोर नेपाल त्यही पेज हो हैन। यो ट्रान्जेक्सनमा गएर मैले तपाईहरुलाई स्क्रिनसट गरेको थिएँ, त्यो देखाउँदैछु। हेर्न सक्नुहुन्छ मिमी स्टोर नेपालमा 34.74 यहाँ चाहिँ हैन 0.58 गरेर टोटल $35.32 चाहिँ मेरो अहिलेको पेमेन्ट चाहिँ होल्डमा गएको छ हैन। यो चाहिँ प्रोसेसमै छ अहिले पनि, तर पनि होल्डमा देखाइरहेको छ। र मेरो अर्को पेज पनि छ हैन, त्यो पेज पनि मैले तपाईहरुलाई देखाइहालेँ। यहाँनिर नेत्र न्यौपाने तपाईहरुले हेर्नुभएको होला मेरो अर्को पेज, जसमा मेरो $664.25 होल्डमा गएको छ नेत्र न्यौपाने एड्स अन रिलबाट मे 31, 2024 को है। यो क्यानाडा नेपाल टिभी पनि यसमा एड छ र नेपाली अपडेट्सको पनि यहाँ हेर्न सक्नुहुन्छ, यो पनि मेरै पेज हो। $105.40 पनि यसमा पनि होल्डमा गएको छ। यो के कारणले आयो त भन्ने कुराहरूको बारेमा आज हामीले छलफल गर्दैछौँ है। मेरो यो होल्डमा जानुको मुख्य कारण चाहिँ मोनिटाइजेसन इम्प्याक्टमा गएर हेऱ्यो भने, यहाँ भ्यूमा गएर हेऱ्यो भने लर्न मोरमा क्लिक गर्छु है। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर मोनिटाइजेसन पोलिसी भायोलेसन र इनइलिजिबल कन्ट्री। इनइलिजिबल कन्ट्री भनेको मैले नेपालमा ल्याएर यसलाई हैन भनौँ न ग्रिन बनाउँदैछु, नेपालबाट चलाइरहेको छु, म लाइभहरू बसेको छु हैन। यहाँनिर भनेको छ Mimi store Nepal was flag for behaviour or content that goes against our partner monetization policy or content monetization पोलिसीमा चाहिँ तपाईहरुको फ्ल्याग आएको छ है। यसले चाहिँ हामीलाई दण्ड दिएको हो फ्ल्याग कन्टेन्ट बिहेभियर भनेको हैन। यो चाहिँ तपाईहरुले कुनै कारणवश तपाई जानेर अथवा अनजानमै हैन केही कुराहरू यस्तो राख्नुभयो जुन एक्सिडेन्टसँग रिलेटेड छ हैन, पार्टनर मोनिटाइजेसनसँग भायोलेसन गर्छ हैन, त्यस्तो कुराहरू राख्नु भएको छ जुन तपाईँलाई शङ्का लाग्छ नि यो कन्टेन्ट चाहिँ अरूको चोरेर राखेको हो है भन्ने, अथवा टेस्टहरू पनि राख्दाखेरि मृत्युसँग सम्बन्धित अथवा अरू केही डेन्जर कुराहरू हुन्छन् हैन, त्यस्तो दबाईहरू जुनले मान्छेलाई इफेक्ट गर्छ त्यस्तो कुराहरू राख्दै हुनुहुन्छ हैन, र धेरै सेयरहरू गर्नुभयो, तपाईँले आफ्नो आइडीबाट धेरै सेयरहरू गर्नुभयो हैन, अनि त्यसपछि लाइकहरू आफैले गर्नुभयो, आफैले भिडियोहरू हेर्नुभयो, जुन चाहिँ अनबिहेभियर हुन्छ कि त्यो आफूले गर्न नपर्ने कुराहरू हुन्छ नि पनि गरिराख्नु भएको छ भनेपछि तपाईँलाई चाहिँ यो इस्यु आउँछ। यो इस्यु आउँदा चाहिँ तपाईँको पेमेन्ट चाहिँ रिलिज गरिदिँदैन है। मैले यहाँनिर स्क्रिन सेयर रेकर्ड चाहिँ अफ गरेँ। अहिले चाहिँ तपाईँहरूले देखिसक्नुभयो मेरो पेजमा पनि पेड भएको छैन। र अब यसलाई पेड गराउनको लागि तपाईँहरू एकदमै हैन पुरानो कन्टेन्टहरू जुन शङ्का लागेको कन्टेन्ट छ त्यसलाई मात्र डिलिट गर्दा हुन्छ। र तपाईँले लाइभ बस्नुहोस्, गेमहरू चाहिँ तपाईँहरू लाइभमा खेल्नुहोस् हैन, आफ्नो साथीभाइहरूसँग कुरा गर्नुहोस् लाइभ बसेर, त्यस्तो गर्नुभयो र आफैले ओरिजिनल कन्टेन्ट मात्र अपलोड गर्नुभयो भने यो केही समयमा हट्छ हैन, हप्ता 10 दिनमा हट्छ। सो यो हटिसकेपछि तपाईँको पेमेन्ट चाहिँ रिलिज हुन्छ। जबसम्म तपाईँको यो मोनिटाइजेसन इम्प्याक्ट रहन्छ तबसम्म तपाईँको पेमेन्ट चाहिँ होल्डमै रहन्छ साथीहरू है। आजको विषयमा मैले तपाईँहरूलाई हैन कस्तो कस्तो कुरामा भन्ने कुरा चाहिँ एउटा अनबिहेभियर हैन अथवा फ्ल्याग कन्टेन्ट बिहेभियरको इस्यु आयो भने तपाईँको पेमेन्ट होल्ड हुन्छ। अर्को चाहिँ कपिराइट, तिनवटै कपिराइट आएको छ तपाईँको पेजमा भने पनि होल्ड हुन्छ। मेरो पेज अर्को नेत्र नेउपाने तपाईँहरूलाई देखाएको थिएँ $664, त्यो चाहिँ अब हट्नेवाला छ, एक महिनामा हट्छ त्यो हैन। कपिराइट इस्यु एक वर्षसम्म रहन्छ क्या, इन्टेलेक्चुअल प्रपर्टीको इस्यु चाहिँ एक वर्षसम्म रहन्छ, त्यो अब हट्नेवाला छ। त्यो हटिसकेपछि मेरो अर्को मन्थ चाहिँ पेमेन्ट रिलिज हुनेवाला छ साथीहरू। पेमेन्ट रिलिज भएन भनेर टेन्सन नगर्नु, तपाईँहरू लाइभ बस्नु, जेन्युन कन्टेन्ट हाल्नुहोस् हैन, अनबिहेभियर टाइपको हैन तपाईँहरूले एक्टिभिटिजहरू नगर्नुहोस्, तपाईँको पेमेन्ट चाहिँ रिलिज हुनेछ। हुन्छ, आजको विषयमा यति कुराहरू जान्यौँ र तपाईँहरूले पनि हैन अर्निङसँग सम्बन्धित, फेसबुक अर्निङसँग सम्बन्धित धेरै कुराहरू जान्नु छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। अरू यस्तै जानकारीहरू लिएर आउने कोसिस गर्नेछु। नमस्कार।